कहिलेकाहीँ सोच्ने गर्छु, आखिर मान्छे लेख्छ चाहिँ किन त? प्रसिद्ध हुनका लागि या आफैलाई लेखक कहलाउनका लागि, या भनौँ पुस्तकको आवरणमा आफ्नो नाम देख्नका लागि। खैर, लेख्नुको सबैको आफ्नै कारण हुन्छन्, तर मेरो लागि भने लेखन भनेको आफैसँग संवाद गर्ने एउटा माध्यम हो। जब मनमा हजारौँ कुराहरू गुम्सिएर बस्छन्, जब व्यक्त गर्न खोजिएका कुराहरू व्यक्त गर्न सकिँदैन र भिडमा पनि एक्लो अनुभव हुन्छ, सबै कुरा मौनता हुन्छ, तब कलम बोल्न थाल्छ र त्यही मौनताको आवाज हो अधुरो अन्त्य। जब मैले लेख्न सुरु गरेको थिएँ तब मलाई लागेको थिएन कि तिनै शब्द र वाक्यहरू पुस्तकको कुनै पानामा गएर थपक्क बस्नेछन्। अधुरो अन्त्यको लेखन त्यो दिन सुरुवात भयो जुन दिन मैले जिन्दगीलाई फरक दृष्टिकोणले हेर्न थालेँ। अधुरो अन्त्यको लेखन त्यो दिन सुरु भयो जुन दिन मैले मान्छेको मुस्कानभित्र लुकेको पीडाहरू देख्न थालेँ। त्यो दिन सुरु भयो जुन दिन मैले सबैभन्दा अपूर्ण कुरा आफ्नै जिन्दगीलाई भेटाएँ। सबैभन्दा अपूर्ण कुरा मान्छेको इच्छा, आकाङ्क्षा र सपनाहरूलाई भेटाएँ। हामी सबैले जिन्दगीमा केही न केही गुमाउँछौँ र गुमाएका छौँ। कसैले समय, कसैले अवसर, कसैले प्रेम त कसैले आफैलाई। अधुरो अन्त्यको लेखन यात्रामा कैयौँ रातहरू यस्ता थिए जहाँ निन्द्राले भन्दा बढी कलम र कापीले बढी साथ दिन्थे, हजारौँ वाक्य र शब्दहरूले साथ दिन्थे। म सोचिरहेको हुन्थेँ, आखिर जिन्दगी के हो, मान्छे किन यति धेरै दौडिरहेछ र खुसी के हो, के का लागि दौडिरहेछ। तिनै प्रश्नहरूको उत्तर खोज्ने क्रममा जन्मिएका विचारहरू बिस्तारै पानाहरूमा परिणत हुँदै गए। यस किताब लेखन यात्रामा हरपल साथ दिइरहनु हुने मेरा आमा, बुवा र दाइलाई धेरै धेरै धन्यवाद। आज म जुन स्थानमा उभिएको छु हजुरहरूकै माया, त्याग र मेहनतको जगमा उभिएको छु। किताबको पहिलो पाठ र अन्य अंशहरू पढेर अझ किताब लेख्नका लागि प्रेरित गर्नुहुने सुशान्त दाइलाई धेरै धेरै धन्यवाद। अनि हरपल किताब कहिले आउँछ, कहिले पढ्ने भनेर हतार गरिराख्ने राजेश दाइलाई पनि धेरै धेरै धन्यवाद। र अहिले मैले नाम छुटेर हुन सक्छु, त्यसको लागि चाहिँ माफी चाहेँ। र अब किताब पढ्नुहुने सम्पूर्ण पाठक र शुभेच्छुकहरूलाई धेरै धेरै धन्यवाद। किताबको कुनै पनि अंश, हरफ वा कुनै पनि वाक्यले हजुरहरूको मन छोयो भने मेरो लेख म सफल भएको भन्ठान्ने छु। त्यही नै हो। छिटै अर्को किताबमा भेटौँला।